मर्निङ, नमस्ते हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। भिडियो अब सधैँभरि हाल्न सकिँदैन, हाम्रो अब घुम्ने डुल्ने पनि एउटा टाइम हुँदैन, एउटा किसानी जिन्दगी, अब खेतीपातीमा लागिरहेको हुन्छौँ, अरू ठाउँ घुम्नको लागि अहिले छैन। त्यही भएर भिडियो पनि हामीले खेत गरेको अब जे छ जस्तो छ यहाँ त्यही तरिकाले हालिरहेको छु। तपाईँहरूले मन परे नपरे पनि हेरिदिनु होला। जे छ मैले गर्नुपर्ने यति नै गरिरहेको छु, अरू पनि प्रगति गर्दै जानेछु भन्दै तपाईँलाई देखाइरहेको छु भिडियो। आज मौसम यस्तो छ। आज भनेपछि चाहिँ साउन 10 गते भनेपछि मेरो यो खेत रोपेको ठ्याक्कै 1 महिना 2 दिन भएको छ। पानी यो दुई खुट्टीमा चाहिँ पानी राम्रै छ, अनि अरूमा चाहिँ पानी सुकेको छ। मिसिन बिहान चलाइरहेको छु। आज मौसम एकदम राम्रो छ, घाम कहिले खुल्दै कहिले झुल्दै भइरहेको छ। मौसम अन्धकार जस्तो देखिरहेको छ, तर बिहानै हो। आज मौसम एकदम शीतल छ, घाँस यसरी आलीमा आइरहेको छ। जङ्गल धेरै आएर अस्ति भर्खर मैले डिएपी र युरिया मिलाएर हानेको छु, त्यही भएर धान यस्तो छ। 1 महिना 2 दिन भएको छ। त्यही भएर आज बिहान के कस्तो छ भनेर चाहिँ हेर्नु आइरहेको छु। आउनु त प्रायः दैनिकै आउँछु भन्दा पनि अब भिडियो चाहिँ बनाउनु पाएको छुइनँ भन्दा पनि बनाइरहेको छुइनँ, किनभने जहिले पनि यही खेतीको मात्रै कति हाल्नु भनेर चाहिँ अब अरू ठाउँ जाउँ भने पनि अहिले अलिकति अब जानु सकेको छैन। र अर्को कुरा भनेको चाहिँ अब पर्याप्त रूपमा तपाईँहरूको जस्तै राम्रो क्यामेरा चिटिक्कै परेको चाहिँ छैन। दुःख सुख अब सानोतिनो भए पनि यसो कहिले कहिले यसो खेततिर आएको बेला रमाइलो यसो टाइमपासको लागि यो भिडियो बनाउँदै र साथीहरूले पनि हेरोस् न त, अब हाम्रो यो तराईतिरको यस्तै छ मौसमहरू अनि यस्तै छ धानहरू भनेर मात्रै हालिरहेको छु। अब यो चाहिँ अब मकै रोप्दाखेरि कि आलीमा अब यसरी आउँछ यो सिरुवाहरू काँसहरू। मैले दबाई लगभग 2000 को हानेको, यो यत्तिको मरेको छ। अब जङ्गल अब धान सान रोप्ने बेला हटाउनु सकिएन, किनभने घोर जङ्गल थियो। दबाईले गर्दा अलिकति अहिले सुकेर यस्तो देखिरहेको छ, नत्र भने धेरै यो सर्पहरू हुने डर हुन्छ। त्यही भएर अब यत्तिकै आलीमा छोडिदिइरहेको छौँ। अब यस्तो चाहिँ आज शनिबारको दिन बिहानै आज यसो निक्लिएको के कस्तो छ भनेर यसो पानी पनि चलाइराखेको छु। यो साल चाहिँ धेरै पानी आउँछ भनेर चाहिँ जस विज्ञहरूले गर्नुभएको थियो, तर भने यस्तो पानी नै आएको छैन। यी सिँचाइको भरमा यो मैले पाइप गरेर चाहिँ पाइपको भरमा पानी पठाइरहेको छु। अस्ति भोल्टेज नपुगेर मेरो मोटर पनि गयो, लगभग 6-7 हजार खर्च पनि भयो। अब यी मोटरकै भरमा चलिरहेछ। र यो साल चाहिँ धेरै पानी छ भनेर सबैले भन्ने गर्थ्यो, अहिले पानी सुक्खा छ। यहाँ मेरोमा चाहिँ पानी छ, यहाँ छिमेकी हाम्रो भाउजूको सुस्मिता भाउजूको पनि पुरै सुकेको छ। यहाँ छिमेकी सबैको छोरो पानी सुकेर बिजोग भइरहेछ। मेरो चाहिँ अब बिहानै आएर यहाँ पानी चलाइरहेको छु। अझ भोल्टेज पनि राम्रो छ, सिँचाइ यस्तो छ। मेरो हिजो मात्रै मोटर बनाएर ल्याएको, राम्रो भइरहेछ, अहिले भोल्टेज राम्रो आइरहेछ। तपाईँहरूतिर के कस्तो तरिकाले पानी पटाउनुहुन्छ? तपाईँहरूको सिँचाइको व्यवस्था होला, सबैको व्यवस्था होला, तर हाम्रोमा चाहिँ लाइनको भरमा हो, यहीँ मोटर चलिरहेछ। आज मोटर अस्ति हिजो बनाएकोले गर्दा राम्रो हिजो आवाज पनि दिइरहेको छैन। यस्तो छ। यो मोटर घर यसरी मिटर राखिएको हुन्छ, मिटरबाट चलाउने गरेर हुन्छ। अनि यसमा अब जति झिकाएर दिन्छ त्यो तरिकाले दिइरहेको छ। आज पानी राम्रो दिइरहेको छ, भोल्टेज छ। आजको मौसम ढुम्मा ढुम्मा हावा गुर्र चलिरहेछ। अहिले चाहिँ घाम छेलिएको छ। दिन चाहिँ एकदम रमाइलो, यति आनन्द छ। सधैँ यति धेरै गर्मी थियो, तर आज एकदम राम्रो छ। यो चाहिँ मेरो पम्प सेट हो, यही हो मेरो लागि पेट पाल्ने मेलो भने खेतीदेखि लिएर जस पानी भने यसले दिइरहेछ। यो छैन भने यहाँ यसपालि धान खानु पाउला जस्तो अवस्था पनि थिएन। जस पानी यहाँ पठाइरहेको छु, त्यही भएर जे भए पनि दुःख सुख चलिरहेछ, पानी आइरहेछ, यसरी हामी चलाउँछौँ। तपाईँहरूतिर के कस्तो छ? सिँचाइ होला, तर हाम्रोमा चाहिँ सिँचाइ छैन, लाइनको भरमा। भोल्टेज नभएको बेला धेरै दुःख पनि हुन्छ। अनि आज चाहिँ भोल्टेज छ, जस राम्रो चलिरहेछ। लाइन चाहिँ भन्नुपर्दा लगभग मेरो धेरै टाढोदेखि ल्याइरहेको छु। अनि यो नपुग्ने ठाउँमा यो पाइप लाउनु पर्ने छ, यो पाइपहरू पनि बिटाइरहेको छु। अरू घरमा पाइप अझै पनि छ। तारको चाहिँ यस्तो व्यवस्था छ, यो पोल नआएर लगभग यो मोटर गरेको धेरै वर्ष भइसक्यो र पनि पोल नदिएको कारणले अहिले बाँसको टेक्का लाएर बहुत दूरदेखि ल्याइरहेको छु। अहिले यसपालि चाहिँ यहाँ जस 5वटा पोल दिएको छ र पनि अझै पनि एउटाले यस्तो पुगेको छैन र पनि ठिकै छ, अर्को साल दिन्छु भनेर जानुभएको छ। बाटो चाहिँ भनेपछि पर देखिने ठाउँमा बाटो धेरै टाढोबाट आइरहेको छ, त्यही भएर पनि दुःख सुख चलिरहेछ। मौसम यस्तो छ, पानी त्यहाँ चलिरहेछ। यहाँ पानी लगाएको थिएँ, पानी लगाएको लगभग एक दिनभित्रमा सुकेर यस्तो भएको छ। अनि मेरो पल्सर गाडी चाहिँ यहाँ राखेको छु, यो बाँसको झ्याङमा। मेरो पल्सर गाडी भनेको यही घरमा जम्मा तिनवटा पल्सर गाडी, चारवटा छन्। चारवटा मध्येमा सबैभन्दा कबाडी पल्सर गाडी चाहिँ मैले कुदाउँछु। यो गाडी बेगर चाहिँ एकैछिन पनि हुँदैन। कहीँ जानु आउनु भनेको चाहिँ जे होस् हाम्रो सुविधा हुन्छ, यो एकदम राम्रो हो, पल्सर गाडी हो। सायद यस्तो गाडी त तपाईँहरूतिर पनि होला, तर यति राम्रो खटरा चाहिँ सायद मेरै मात्रै होला। र पनि दुःख सुख चलिरहेछ। यो बाँसको झ्याङ हो, बाँस। अब म चाहिँ बाटो घरतिर लागेँ भन्दै हजुरहरूलाई यो मेरो सानो भिडियो हेरिदिनु होला, नराम्रो भए पनि राम्रो सम्झेर हेरिदिनु होला। अब जे छ जस्तो छ त्यस्तै देखाइरहेको छु। तपाईँहरू जस्तो राम्रो त बनाउनु सक्दिनँ, र पनि यस्तै छ, बाँसको झ्याङ छ। यहाँबाट म बाटो यसो हुँदै जाँदैछु भन्दै बाई बाई तपाईँहरूलाई।